बुद्धि अति श्रेष्ठ हो। सबैले भन्नुहोस्, अति श्रेष्ठ। त्यसैले बुद्धि प्राप्त गर, तँसँग भएका सबै कुराको मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर। जेसुकै गुमाए पनि, जेसुकै होस्, बुद्धि प्राप्त गर। यो तपाईँले 3:14-16, 14देखि 16 त्यो पनि पढौँ है। किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ, त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। मानिक भनेको त हिराको एउटा भाग, हिराभन्दा पनि बहुमूल्य हुन्छ। तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिन्न। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। भनेपछि बुद्धि तैँले सुनभन्दा बढी फाइदा बुद्धिले दिन्छ है। कसैले यसैले भन्दा बुद्धि चाहिँ के हो? जरा हो गरे। आशिष के हो? फल हो। Wisdom is a root, other things are fruit. जस्तै प्रोटेक्सन भयो, रिचेस, वेल्थ, अरू अरू जति पनि छन्, सुस्वास्थ्य, हेल्थ, वेल्थ, विस्डम, यो बुद्धिले दिने कुरा हो। सबैले भन्नुहोस्, बुद्धि प्राप्त गर्नु जरुरी छ। नजिकको साथीलाई फेरि भन्नुहोस्, तपाईँ बुद्धिमान हुनुपर्छ। आमेन। बुद्धिमानले के गर्छ? बुद्धिमान हुने निर्णय गर्छ, बुद्धिमानसँग सङ्गत गर्छ। बरु हितोपदेश पढ्नुहोस्, तपाईँलाई आर्थिक बुद्धि, सुरक्षाको बुद्धि, कसरी बुद्धिमान हुने त्यहाँ सिकाइनेछ। त्यस कारणले बुद्धिमान बनाऊ मण्डली, बुद्धिमान बनाऊ। हालेलुया।